आखिर जुन जनसमर्थन फागुन 25 गते राजाको पक्षमा देखिएको थियो, त्यो जनसमर्थन ब्याक भयो अहिले। यसले गर्दाखेरि राजाको पक्षमा राजाका सल्लाहकार, राजाका वरिपरि बस्ने मान्छेहरू, तिनीहरूको सोच तपाईँको दलालीपूर्ण छ र विदेशीको इसारामा उनीहरूले राजालाई बेचेको देखियो।
भनेको राजतन्त्र पुनर्स्थापना गर्न अथवा राजा पुनर्स्थापना गर्नका लागि जस्ता नेताहरूलाई अघि सारियो, अघि सरे, त्यसमा तपाईँको असन्तुष्टि देखियो।
मेरो असन्तुष्टि किन? म आफूलाई सर्नु थिएन, मैले कुनै बिन्ती पत्र हालेको छैन।
तर विकल्पमा तपाईँले प्रश्न पार्नुभयो यस्ता नेता हुनुहुन्छ भनेर पनि,
मेरो असन्तुष्टि किन देखिने? मैले त विश्लेषण गरे आउने, जे यथार्थ छ त्यसको विश्लेषण गरेको
तर म गर्छु भनेर कोही अघि सर्नु त पर्यो होला नि त। तपाईँ अगाडि सर्नु भएको भए हुन्थ्यो नि त। दुर्गा प्रसाई अगाडि सरे, नवराज सुवेदी अगाडि सरे, उनीहरूलाई सार्नु
होइन। होइन, त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन। जनता त विरोधमा थिएनै, तर भयानक जनविद्रोह हुन सक्थ्यो। सायद अब महाराजमाथि केही दबाब परेर होला जस्तो मलाई लाग्छ। महाराजले के गरे भने केही मकैका ढोँड जस्ता नेताहरूलाई अगाडि सारे।
होइन, भयानक त भइसक्यो नि प्रेम कैदीजी, योभन्दा भयानक के हुनु? मान्छेको ज्यान गयो।
भयानक त हमला मात्रै भयानक भयो। तपाईँको सेना, पुलिस, गुन्डा 500वटा चाहिँ खुकुरी सहितका तपाईँको भक्तपुरे गुन्डाका झोलेहरू ती सारा सडकमा आएको कुरा त तपाईँहरूले सामाजिक सञ्जालमा पनि देख्नुभयो होला। तपाईँहरू जस्तै मिडियाका साथीहरूले यो कुरा चाहिँ सार्वजनिक गरिसकेका छन्।
भनेको यो 15 गतेको जनप्रदर्शनमा नि खास गरी राजा ल्याउनुपर्छ भनेर तीन कुनेमा उत्रिएका जनताहरू, दुर्गा प्रसाईको जनकमान्डरमा भनौँ न, ती मान्छे चाहिँ कस्ता मान्छे हुन् हौ?
जनकमान्डर होइन, ऊ चाहिँ तोकिएको माथिबाट कसैले लाएर आएको। तपाईँको कस्तो छ भन्दाखेरि वास्तवमा जनकमान्डर को हुनुपर्छ? तपाईँको चाहिँ नि जति पनि चाहिँ नि देशमा चाहिँ यो बेसीतिर बाह्य विदेशी हस्तक्षेपको विरोध गर्नेहरू कति छन् कति छैन नेताहरू। तपाईँको पञ्चायतभित्र पनि लोकेन्द्रबहादुर चन्द जस्ता तपाईँको अलिकति पपुलर नेता पनि छन्। अर्कोतिर चाहिँ तपाईँको चाहिँ नि राजेन्द्र लिङ्गदेन र चाहिँ नि कमल थापा जस्ता चाहिँ तपाईँको एक्टिभ नेताहरू पनि छन्। ती कोही कसैलाई पनि नतोकेर त्यो तपाईँको कहाँका भुइँ भाँडाका मान्छेहरू ल्याएर
होइन, राजाले दुर्गा प्रसाईलाई नै जनकमान्डर तोके भन्छन् नि त, अनि यो चाहिँ कसले तोकेको उहाँलाई?
हो होइन। तपाईँ त्यही त कुरा अगाडि नै गर्न दिनुहुन्न, एकछिन पछि गरौँ भन्नुहुन्छ। तपाईँलाई मैले पहिल्यै भन्न खोजेको थिएँ।
हो,
वास्तविक कुरो के थियो भन्दाखेरि तपाईँको चाहिँ नि राजालाई कुनै प्रकारको बाह्य दबाबका
त्यो बाह्य दबाबका कारणले, नेपाली जनताका दबाबका कारणले होइन।
कारणले उनले चाहिँ पञ्चायतभित्रका सबल व्यक्तित्वहरूलाई पनि अगाडि आउन जुन उनको चाहना होला। यो पृथ्वीनारायण शाहको पालामा पनि यस्तो थियो। उहाँले चाहिँ नि विराज बखेती भन्नेलाई मैले प्रधानमन्त्री मुक्तियार बनाउन खोजेको थिएँ, तर जनताले कालु पाँडेलाई मन पराए भन्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ के छ भने अहिले जनताको चाहनाले हुँदैन, अहिले विदेशीको चाहनाले हुन्छ। र त्यसैले गर्दा कतिपय मान्छेहरूले के भन्छन् भने दक्षिणतिरका मित्रहरूको दबाबमा राजाले चाहिँ के गरे भन्दाखेरि एउटा चाहिँ नि तपाईँको हराइसकेका मान्छेलाई चाहिँ संयोजक बनायो भनेर भनियो। राजाले बनाएको हो कि मलाई थाहा भएन।
नवराज सुवेदीलाई संयुक्त जनआन्दोलन परिचालन समिति के भनेर
अर्को कुरा हो, संयोजक बनाइयो कि बनाइएन हो, त्यो कता हराएको मान्छे, अत्ता न पत्ताको मान्छे, हिजो गणतन्त्रमा दर्ता भएको पार्टीको एउटा मान्छे, त्यही पार्टीभित्र पनि तपाईँको धेरै चाहिँ एक्टिभ, धेरै सबल, धेरै बुद्धिजीवी नेताहरू थिए नि।
बनाइयो।
तिनीहरू कसैलाई अगाडि नल्याएर नवराज सुवेदीलाई किन ल्याइयो एउटा प्रश्न छ।
कसलाई ल्याइनु पर्थ्यो?
राजाका मान्छेहरूलाई एउटा प्रश्न छ।
त्यसो भए कसलाई ल्याइनु पर्थ्यो? तपाईँ यो बताइदिनुहोस्।
दोस्रो प्रश्न के छ भन्दाखेरि प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङलाई ल्याइयो। तेस्रो के छ भन्दाखेरि हिजो भर्खरै राजावादीहरू सडकमा मार खाइरहेको बेला एमालेको केन्द्रीय सदस्य अथवा माओवादीको नेता भएर हिँडेको र चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ ऊ चाहिँ नि एउटा राजाको कित्तामा चाहिँ नि तपाईँको चाहिँ नि एउटा उभ्याउँदाखेरि अरूले खिसीचुरी गर्न सक्ने खालको अलिकति विवादास्पद व्यक्तिलाई जनकमान्डर भनेर ल्याइयो। त्यसको परिणाम त देखियो नि। अनि त्यो के भयो भन्दाखेरि
होइन, राजासँग नै दुई दुई घन्टा भेटघाट भयो अरे भनेर समाचारमा आएका छन्, अनि उनलाई जनकमान्डर तोकिसकेपछि गल्ती कसको?
मैले के भेटै भएन, मैले राजाले गरेको होइन भनेकै छैन। तपाईँ के प्रश्न गरिरहेको? मैले त भनेको के हो भन्दाखेरि राजालाई कतैबाट दबाब परेर राजाले चाहेका मान्छे उतार्न सकेनन्। राजाले उतार्नु पर्ने कस्तो थियो भन्दाखेरि तपाईँले जहिले पनि आन्दोलनको इतिहास हेर्नुभयो भने के हुन्छ, आन्दोलनमा के हुन्छ, गणेशमान जस्ता, मनमोहन अधिकारी जस्ता, तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूले पनि के गरेका थिए, के एक्लै आएका थिए? तपाईँको वाम मोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलन र काङ्ग्रेस तिनवटा मिलेर 46 सालमा चाहिँ तपाईँ आन्दोलन भएको थियो। त्यस्तै 62-63मा इन्डियाले उहाँ इन्डियामा 12 बुँदे गराएर 7वटा दलहरू प्लस अरूलाई पनि त्यहाँ मानवाधिकारवादी नागरिक समाज सबलाई राखेका थिए। अहिले देशको व्यथितिले आत्तिएका सारा मानवाधिकारवादी सडकमा आउन तयार छन्। सारा प्रोफेसर, बुद्धिजीवी, वकिल, तपाईँ कैयौँ तबका र तहका जनसमुदाय अगाडि आउन तयार छन्। र कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ नारायणमान बिजुक्छे, तपाईँको सिपी मैनाली, तपाईँ मोहन वैद्यहरू जस्ता र अझ मलाई त लाग्छ त्यो नेत्रविक्रम चन्द जस्ता मान्छेहरू पनि देशभक्तिको नाममा राजाको पक्षमा आउन अथवा अहिलेको यो विदेशीहरूले लादेको संविधान र गणतन्त्र फाल्नलाई एउटा एलायन्स, ग्रेटर एलायन्स बन्न सक्थ्यो। त्यो सम्पूर्ण कुरा राजालाई गर्न दिइएन, कतैबाट दबाब पर्यो। त्यसैको परिणाम के भयो भन्दाखेरि तपाईँको 25 गते जुन राजा र जनताको भेटघाट भएको थियो त्यसलाई विदेशीहरूले क्यास गर्नका लागि र प्लस एउटा तपाईँको चाहिँ नि यहाँनिर चाहिँ एउटा खेल्नका लागि यता युरोपियन युनियनको तर्फबाट खेल्ने जुन सत्ताधारीहरू छन् नि, उनीहरूले अब राजालाई चाहिँ 25 गते राजा जसरी राजाको पक्षमा जनता देखिए त्यसले यिनीहरूको त मुटु फुटिसकेको थियो।
दर्शकवृन्द नमस्कार। आज समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि, कुराकानी मात्र होइन, छलफल बहस गर्नका लागि र समस्याहरू पहिचान गरेर समाधान के हुन सक्छ त्यो समाधानका विषयमा पनि सुन्न सुनाउनका लागि चर्चित वक्ता, वरिष्ठ पत्रकार, राजनैतिक विश्लेषक, विभिन्न धर्म संस्कृति आदि इत्यादिका अध्येता पनि हुनुहुन्छ, ज्ञानका भण्डारै हुनुहुन्छ, पुराना व्यक्तित्व, हामी सबैले प्रशंसा गर्ने, यो मैले धेरै प्रशंसा गरेँ कि त्यस्तो नसोचिदिनु होला, उहाँलाई तपाईँहरूले चिनिसक्नु भएको छ। प्रेम कैँती सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
देशमा राजतन्त्र र राजा आउनुपर्छ कि गणतन्त्र नै सुध्रिएर अगाडि बढ्नुपर्छ?
गणतन्त्र बाँकी नै रहेको छैन, कहाँबाट सुध्रिने? गणतन्त्र त भालुको कम्पट भइसक्यो, सारा जनताले बहिष्कार गरिसके। र तपाईँले अस्ति देख्नुभयो 15 गते फागुन 25 गतेको धङधङ्गीले डराएर छेरेर पादेर शेरबहादुरहरूले, केपी ओली र प्रचण्डहरूले तपाईँको पुलिस मात्रै उतारेन, सशस्त्र मात्रै उतारेन, सेना उतारे सडकमा, मानव देशमा गृहयुद्ध भएको जस्तो कति डराएका हुन्। त्यो केपी ओलीको चाहिँ पार्टी हेडक्वार्टर त्यो च्यासलमा चाहिँ तपाईँको चारैतिर सेना राखेको देखाएको थिएँ मैले। सेनाले सुरक्षा दिनुपर्ने यिनीहरूलाई, यिनीहरू नत्र बाहिर पनि निस्किन नसक्ने। र अहिले टोल टोलमा पनि यिनीहरूको के छ भन्दाखेरि कतिपय काङ्ग्रेस, एमाले र माओवादीका यी झोले कार्यकर्ताहरूका दाँत साँत निकाल्ने, हातखुट्टा भाँच्ने अवस्था चाहिँ देखा परेको छ। उनीहरू बाहिर हिँड्न सक्ने अवस्था छैन।
यस्तो अवस्था देखा परेको छ।
र चाहिँ तपाईँको उनीहरूले पहिले सुरुमा बोल्न पनि चाहेका थिएनन् प्रेसमा, तर पछि जब साह्रै बेइज्जत भयो, सारा हमला सरकारमाथि भयो, अनि उनीहरूले चाहिँ करोडौँ रुपियाँ बाँडेर अहिले झोलेहरूलाई फोहोरी कुरा गर्न लगाइरहेको छ। एकातिर त्यो देखिएको छ, अर्कोतिर राजावादी भनिने अथवा गैर गणतन्त्रवादीहरूको पक्षमा चाहिँ सबभन्दा के भयो भन्दाखेरि सबभन्दा कमजोर मान्छे अगाडि आयो।
ठिक छ, यो कुरा अहिले गरौँला, एकछिन रोकेँ, मैले यहाँ एउटा प्रश्न सोध्नु पर्यो।
तपाईँको चाहिँ जस्तो हुनुपर्छ नि।
यस्तो अवस्था आएको छ भन्नुभयो, जुन अवस्था आयो नि, यो अवस्था आउँदा तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि दुखित हुनुहुन्छ?
होइन, खुसी र दुःखको कुरा के भएर देशमा चाहिँ तपाईँको जुन प्रकारको चाहिँ तपाईँहरू जुन मिडियाले नै ठाउँ ठाउँमा भएको भ्रष्टाचार, देशव्यापी लथालिङ्ग अवस्था, महँगी आकाश छोइरहेको, देशको अर्थतन्त्र टाट पल्टिन लागेको र देशमा चाहिँ तपाईँको बिचौलियाहरूले चाहिँ तपाईँको मन्त्री नियुक्त गर्ने, बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न सरकारी निकायमा आफ्ना मान्छेहरू राख्ने र कुनै प्रकारको स्थिति, कोही योग्यता क्षमता केही पनि नभएको यस्तो प्रकारको चाहिँ तपाईँको देशमा हाहाकार मचिरहेको विरोधमा नेपाली जनताले के भने हिन्दू धर्म बेचेर खाएको हुनाले त्यसको विरोध गरे। हिन्दू राष्ट्रको सवाल मात्रै होइन, हिन्दू नेपालीहरूको राजा पनि यिनीहरूले विदेशीहरूलाई क्रिस्चियनहरूलाई बेचेर खाएको कुरा त तपाईँको चाहिँ प्रश्न के भयो भने अमेरिकाको सिनेटरले समेत यिनीहरूले चाहिँ यहाँ यो अमेरिकी डलरमा र युरोमा चाहिँ र भारूमा चाहिँ तपाईँको यहाँ चाहिँ सब बेचेर खाएको त्यो कुरा चाहिँ भत्ताभुङ्ग भइसकेर यिनीहरूले सङ्घीयताको नाममा यहाँ नेपाललाई मात्र होइन अमेरिकालाई ठगेको कुरा अमेरिकी राष्ट्रपतिले भनिसकेपछि त जनता त विरोधमा थिएनै, तर भयानक जनविद्रोह हुन सक्थ्यो। सायद अब महाराजमाथि केही दबाब परेर होला जस्तो मलाई लाग्छ। महाराजले के गरे भने केही मकैका ढोँड जस्ता नेताहरूलाई अगाडि सारे।
होइन, भयानक त भइसक्यो नि प्रेम कैदीजी, योभन्दा भयानक के हुनु? मान्छेको ज्यान गयो
भयानक त हमला मात्रै भयानक भयो, तपाईँको सेना पुलिस गुन्डा 500वटा चाहिँ खुकुरी सहितका तपाईँको भक्तपुरे गुन्डाका झोलेहरू ती सारा सडकमा आएको कुरा त तपाईँहरूले सामाजिक सञ्जालमा पनि देख्नुभयो होला। तपाईँहरू जस्तै मिडियाका साथीहरूले यो कुरा चाहिँ सार्वजनिक गरिसकेका छन्।
भनेको यो 15 गतेको जनप्रदर्शनमा नि खास गरी राजा ल्याउनुपर्छ भनेर तीन कुनेमा उत्रिएका जनताहरू, दुर्गा प्रसाईको जनकमान्डरमा भनौँ न, ती मान्छे चाहिँ कस्ता मान्छे हुन् हौ?
जनकमान्डर होइन, ऊ चाहिँ तोकिएको माथिबाट कसैले लाएर आएको। तपाईँको कस्तो छ भन्दाखेरि वास्तवमा जनकमान्डर को हुनुपर्छ? तपाईँको चाहिँ नि जति पनि चाहिँ नि देशमा चाहिँ यो बेसीतिर बाह्य विदेशी हस्तक्षेपको विरोध गर्नेहरू कति छन् कति छन् यहाँ नेताहरू। तपाईँको पञ्चायतभित्र पनि लोकेन्द्रबहादुर चन्द जस्ता तपाईँको अलिकति पपुलर नेता पनि छन्। अर्कोतिर चाहिँ तपाईँको चाहिँ नि राजेन्द्र लिङ्गदेन र चाहिँ नि कमल थापा जस्ता चाहिँ तपाईँको एक्टिभ नेताहरू पनि छन्। ती कोही कसैलाई पनि नतोकेर त्यो तपाईँको कहाँका भुइँ भाँडाका मान्छेहरू ल्याएर
होइन, राजाले दुर्गा प्रसाईलाई नै जनकमान्डर तोके भन्छन् नि त, अनि यो चाहिँ कसले तोकेको उहाँलाई?
हो होइन। तपाईँ त्यही त कुरा अगाडि नै गर्न दिनुहुन्न, एकछिन पछि गरौँ भन्नुहुन्छ। तपाईँलाई मैले पहिल्यै भन्न खोजेको थिएँ।
हो,
वास्तविक कुरो के थियो भन्दाखेरि तपाईँको चाहिँ नि राजालाई कुनै प्रकारको बाह्य दबाबका
त्यो बाह्य दबाबका कारणले, नेपाली जनताका दबाबका कारणले होइन।
कारणले उनले चाहिँ पञ्चायतभित्रका सबल व्यक्तित्वहरूलाई पनि अगाडि आउन जुन उनको चाहना होला। यो पृथ्वीनारायण शाहको पालामा पनि यस्तो थियो। उहाँले चाहिँ नि विराज बखेती भन्नेलाई मैले प्रधानमन्त्री मुक्तियार बनाउन खोजेको थिएँ, तर जनताले कालु पाँडेलाई मन पराए भन्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ के छ भने अहिले जनताको चाहनाले हुँदैन, अहिले विदेशीको चाहनाले हुन्छ। र त्यसैले गर्दा कतिपय मान्छेहरूले के भन्छन् भने दक्षिणतिरका मित्रहरूको दबाबमा राजाले चाहिँ के गरे भन्दाखेरि एउटा चाहिँ नि तपाईँको हराइसकेका मान्छेलाई चाहिँ संयोजक बनाए भनेर भनियो। राजाले बनाएको हो कि मलाई थाहा भएन।
नवराज सुवेदीलाई संयुक्त जनआन्दोलन परिचालन समिति के भनेर
अर्को कुरा हो, संयोजक बनाइयो कि बनाइएन हो, त्यो कता हराएको मान्छे, अत्ता न पत्ताको मान्छे, हिजो गणतन्त्रमा दर्ता भएको पार्टीको एउटा मान्छे, त्यही पार्टीभित्र पनि तपाईँको धेरै चाहिँ एक्टिभ, धेरै सबल, धेरै बुद्धिजीवी नेताहरू थिए नि।
बनाइयो।
तिनीहरू कसैलाई अगाडि नल्याएर नवराज सुवेदीलाई किन ल्याइयो एउटा प्रश्न छ।
कसलाई ल्याइनु पर्थ्यो?
राजाका मान्छेहरूलाई एउटा प्रश्न छ।
त्यसो भए कसलाई ल्याइनु पर्थ्यो? तपाईँ यो बताइदिनु।
दोस्रो प्रश्न के छ भन्दाखेरि प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङलाई ल्याइयो। तेस्रो के छ भन्दाखेरि हिजो भर्खरै राजावादीहरू सडकमा मार खाइराखेको बेला एमालेको केन्द्रीय सदस्य अथवा माओवादीको नेता भएर हिँडेको र चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ ऊ चाहिँ नि एउटा राजाको कित्तामा चाहिँ नि तपाईँको चाहिँ नि एउटा उभ्याउँदाखेरि अरूले खिसीचोरी गर्न सक्ने खालको अलिकति विवादास्पद व्यक्तिलाई जनकमान्डर भनेर ल्याइयो। त्यसको परिणाम त देखियो नि। अनि त्यो के भयो भन्दाखेरि
होइन, राजासँग नै दुई दुई घन्टा भेटघाट भयो अरे भनेर समाचारमा आएका छन्, अनि उनलाई जनकमान्डर तोकिसकेपछि गल्ती कसको?
मैले के भेटै भएन, मैले राजाले गरेको होइन भनेकै छैन। तपाईँ के प्रश्न गरिरहेको? मैले त भनेको के हो भन्दाखेरि राजालाई कतैबाट दबाब परेर राजाले चाहेका मान्छे उतार्न सकेनन्। राजाले उतार्नुपर्ने कस्तो थियो भन्दाखेरि तपाईँले जहिले पनि आन्दोलनको इतिहास हेर्नुभयो भने के हुन्छ, आन्दोलनमा के हुन्छ, गणेशमान जस्ता, मनमोहन अधिकारी जस्ता, तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूले पनि के गरेका थिए? के एक्लै आएका थिए? तपाईँको वाम मोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलन र काङ्ग्रेस तिनवटा मिलेर 46 सालमा चाहिँ तपाईँ आन्दोलन भएको थियो। त्यस्तै 62-63मा इन्डियाले उहाँ इन्डियामा 12 बुँदे गराएर 7वटा दलहरू प्लस अरूलाई पनि त्यहाँ मानवाधिकारवादी नागरिक समाज सबलाई राखेका थियो। अहिले देशको व्यथितिले आत्तिएका सारा मानवाधिकारवादी सडकमा आउन तयार छन्। सारा प्रोफेसर, बुद्धिजीवी, वकिल, तपाईँ कैयौँ तबका र तहका जनसमुदाय अगाडि आउन तयार छन्। र कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ नारायणमान बिजुक्छे, तपाईँको सिपी मैनाली, तपाईँ मोहन वैद्यहरू जस्ता र अझ मलाई त लाग्छ त्यो नेत्रविक्रम चन्द जस्ता मान्छेहरू पनि देशभक्तिको नाममा राजाको पक्षमा आउन अथवा अहिलेको यो विदेशीहरूले लादेको संविधान र गणतन्त्र फाल्नलाई एउटा एलायन्स, ग्रेटर एलायन्स बन्न सक्थ्यो। त्यो सम्पूर्ण कुरा राजालाई गर्न दिइएन, कतैबाट दबाब पर्यो। त्यसैको परिणाम के भयो भन्दाखेरि तपाईँको 25 गते जुन राजा र जनताको भेटघाट भएको थियो त्यसलाई विदेशीहरूले क्यास गर्नका लागि र प्लस एउटा तपाईँको चाहिँ नि यहाँनिर चाहिँ एउटा खेल्नका लागि यता युरोपियन युनियनको तर्फबाट खेल्ने जुन सत्ताधारीहरू छन् नि, उनीहरूले अब राजालाई चाहिँ 25 गते राजा जसरी राजाको पक्षमा जनता देखिए त्यसले यिनीहरूको त मुटु फुटिसकेको थियो। त्यसैले यिनीहरूले सेना, गुन्डा, तपाईँको चाहिँ सारा सशस्त्र प्रहरी र कर्मचारी अनि पार्टीका गुन्डाहरू उतारे यिनीहरूले। र त्यहाँ चाहिँ कस्तो गर्यो भन्दाखेरि पत्रकार मार्ने, तपाईँको चाहिँ गएर सडकमा चाहिँ निहत्ता हिँडिरहेका माथि बन्दुकले गोली ठोक्ने र चाहिँ तपाईँको चाहिँ एउटा जुन प्रकारको वितण्डा र जुन प्रकारको चाहिँ अत्याचार र जुन प्रकारको फासिस्ट एउटा चाहिँ कुकृत्य गरे सरकारले र यो एकदमै चाहिँ त्यहाँ फलानु मान्छे फलानु पत्रकारलाई उहाँभित्र पोलिँदैछ बचाउनु पऱ्यो भन्दाखेरि तपाईँको दमकल पनि जान नदिने, कुरा पनि नसुन्ने, फोन पनि नउठाउने, त्यस्तो गृह प्रशासनको, सिडिओको, गृहमन्त्रीको र प्रहरीका प्रहरी प्रशासकहरूको त्यस्तो भूमिका देखियो र प्रहरीलाई भन्दा पनि उनीहरू गएनन्। यसले गर्दाखेरि के देखियो भन्दाखेरि त्यो दिनको जे जस्तो चाहिँ वितण्डाहरू, जे जस्तो आतङ्क र जे जस्तो हत्या हिंसा भयो त्यो सबै सरकारले गरेको हो, युरोपियन युनियनको पैसाले गराएको हो। र चाहिँ यो गर्न उनीहरू किन यसरी चाहिँ माथि हात भयो भन्दाखेरि त्यहाँ राजाको पक्षबाट त्यो चाहिँ कुनै गतिलो मान्छे त्यहाँ कमान्डर भएन, गतिलो एलायन्स भएन। त्यो एलायन्स कस्तो भयो भन्दाखेरि एकदमै निम्न कोटिका मान्छेहरूको नेतृत्वमा चाहिँ नि राजाले जनताको जनविद्रोहलाई जबरजस्ती राजालाई कसैले कसैको दबाबमा चाहिँ कसैको नेतृत्वमा तान्न खोजेपछि त्यो जनस्तरबाट पनि तपाईँको केही वास्ता भएन नि। अहिले जनता किन सडकमा आएन भन्दाखेरि गलत नेता व्यक्तिलाई चाहिँ नेतृत्व सुम्पिन खोज्दाखेरि जनतामा पनि त आखिर जुन जनसमर्थन फागुन 25 गते राजाको पक्षमा देखिएको थियो त्यो जनसमर्थन ब्याक भयो अहिले। यसले गर्दाखेरि राजाको पक्षमा राजाका सल्लाहकार, राजाका वरिपरि बस्ने मान्छेहरू, तिनीहरूको सोच तपाईँको दलालीपूर्ण छ र विदेशीको इसारामा उनीहरूले राजालाई बेचेको देखियो।
भनेको राजतन्त्र पुनर्स्थापना गर्न अथवा राजा पुनर्स्थापना गर्नका लागि जस्ता नेताहरूलाई अघि सारियो, अघि सरे, त्यसमा तपाईँको असन्तुष्टि देखियो।
मेरो असन्तुष्टि किन? म आफूलाई सर्नु दिएन, मैले कुनै बिन्ती पत्र हालेको छैन।
तर विकल्पमा तपाईँले प्रश्न पार्नुभयो यस्ता नेता हुनुहुन्छ भनेर पनि,
मेरो असन्तुष्टि किन देखिने? मैले त विश्लेषण गरे हो नि, जे यथार्थ छ त्यसको विश्लेषण गरेको
तर म गर्छु भनेर कोही अघि सर्नु त पर्यो होला नि त। तपाईँ अगाडि सर्नु भएको भए हुन्थ्यो नि त। दुर्गा प्रसाई अगाडि सरे, नवराज सुवेदी अगाडि सरे, उनीहरूलाई सार्नु
होइन। सरे होइन, त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन, मलाई थाहा छैन है। दुर्गा प्रसाई अगाडि सर्यो, म प्रेम कैदी पछाडि हट्यो, त्यो कुरा मलाई थाहा भएन।
भनेको दुर्गा प्रसाईले त धेरै अगाडिबाटै राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भनेर बोलिराखेकै हुनुहुन्थ्यो।
धेरै अगाडिबाट भन्नाले म त हिजो अस्ति त उनी चाहिँ एमालेको केन्द्रीय सदस्य थिए, केही समय अगाडि र प्रचण्ड र चाहिँ केपी ओलीलाई चाहिँ मार्क्सवाद खुवाउँदै थिए र ब्याङ्कको ऋण मिना गरिदेऊ भन्दै थिए।
नवराज सुवेदी
ऋण मिना नगरेपछि उनी चाहिँ एक रातारात क्रान्तिकारी भएर आए र तर धेरै अगाडि भन्नुहुन्छ तपाईँ, त्यस्तो केही धेरै अगाडि, ऊ धेरै अगाडि त राजा विरोधी थियो, गणतन्त्रवादी थियो।
धेरै अगाडि भन्नाले अब त्यत्रो युगौँको कुरा गरे होइन, केही वर्ष अगाडिको कुरा गरौँ न। उहाँ 4-5 वर्ष त भयो नि अभियानमा उभिनु भएको।
ऊ राजा ल्याउने हो भनेपछि आफूलाई प्रोजेक्ट गर्नु भएन नि। राजाको पक्षमा रहेको व्यापक जनसमुदाय र विभिन्न प्रकारका राजनीतिक शक्तिहरूको युनाइटेड फ्रन्ट गरेर गए पो राजालाई ल्याउन सकिन्छ। एकजना व्यक्तिले मै हुँ, आजसम्म चाहिँ एउटा कुनामा चाहिँ तपाईँ ओछ्यान नछोड्ने नवराज सुवेदीले संयोजक भएर आउने लाज छैन। त्यो अर्को चाहिँ नि
होइन, नवराज सुवेदी संयोजक भएर आए कि संयोजक बनाइए?
हो, त्यही त कुनै न कुरो भयो नि तपाईँको। यो त विदेशीले खेल्यो भने नि मैले
राप्रपाका वरिष्ठ वरिष्ठ नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्र लगायतले, दुर्गा प्रसाई लगायतले ल नवराजजी तपाईँ पुरानो मान्छे, पुरानो नेता, राजासँग चाहिँ पहिल्यैदेखि राम्रो सम्बन्ध भएको मान्छे, तपाईँ अगाडि सर्नुहोस् भनेर भने, त्यसकारण म सरेँ भनेर भन्थ्यो नि त नवराज सुवेदीले।
ती त्यस्ता जुनियर केटाहरूको कुरा नगर्नुहोस् न। राप्रपाभित्र धेरै सिनियर मान्छेहरू छन्। मैले लोकेन्द्र बहादुर चन्दको नाम लिइराखेको छु। होइन, त्यस्तो होइन। तपाईँको के थियो भन्दाखेरि पपुल्यारिटी र कामको हिसाबले भन्ने हो भने तपाईँको सक्रिय राजनीतिमा यो अहिले राजतन्त्र चाहिँ विघटन गरिसकेपछि पनि राजनीतिमा सक्रिय को छ? लोकेन्द्र बहादुर चन्द छन्। राजनीतिमा सक्रिय को छ?
लोकेन्द्र बहादुर चन्दलाई अहिले पनि तपाईँ सक्रिय देख्नुहुन्छ?
त्यो तपाईँको लोकेन्द्र बहादुर चन्द तपाईँको हिजो अस्ति प्रधानमन्त्री थिए, यही व्यवस्थामा पनि प्रधानमन्त्री भए, राजाको समयमा पनि प्रधानमन्त्री भए। लोकेन्द्रपछि चाहिँ त पशुपति शमशेर छन्, प्रकाश चन्द्र लोहनी छन्।
हुन त लोकेन्द्र बहादुर चन्दले भर्खरै 15 गते तिनकुनेमा जे जस्तो घटना घट्यो त्यसका बारेमा विज्ञप्ति जारी त गर्नुभएको देखिएको थिएँ, देखियो।
तपाईँको चाहिँ नि
त्यस अर्थमा सक्रिय नै हुनुहुन्छ। जे होस् उहाँले पनि नेपालको पछिल्लो राजनीतिलाई निहालिरहनु भएको छ भन्ने त बुझिन्छ, त्यस्ता त थुप्रै होलान्। अब यो 15 गते जे जस्तो खालको वितण्डा भनौँ, एक खालको हिंसा, हत्या, लुटपाट, भाटबटेनी, जडीबुटी, आगलागी, पत्रकारको निधन आदि इत्यादि छँदैछ, एकछिनमा चर्चा गरौँला। दुर्गा प्रसाईले नेतृत्व गरेर त्यो जुन प्रदर्शन गरे नि, दुर्गा प्रसाईलाई यो ठाउँमा पुर्याउने चाहिँ को प्रेमजी, एकचोटि बताइदिनुहोस्।
त्यो दुर्गा प्रसाईले नै सोध्नुहोस्, किन मलाई सोध्नुहुन्छ? मैले दुर्गा प्रसाईको ठेक्का लिएको छु र
होइन भनेको तपाईँले त अध्ययन त गरिराख्नु भएको छ नि त। दुर्गा प्रसाईलाई गणतन्त्रले नै अन्याय गर्यो, त्यसकारण उनी बाध्य भएर विद्रोही बने भन्ने एक खालको विश्लेषण त्यो के हो?
खोइ त्यो तपाईँलाई थाहा होला, मलाई थाहा भएन, मलाई त्यसबारे केही थाहा छैन।
तपाईँ जतिको मान्छेलाई त्यो थाहा छैन त्यसो भए
उनलाई गणतन्त्रले के बाध्यता गर्ने? 15-15 अरब रुपियाँ ऋण पाएको छ उसले ब्याङ्कबाट, अनि गणतन्त्रले उसलाई चाहिँ के बाध्यता गर्यो? नचाहिने कुरा गर्नु। तपाईँ किन दुर्गा प्रसाईको फेभर गर्नु पर्यो?
यसलाई फेभर भनिन्छ?
तपाईँको उतै आठराईतिरको भएर केही तपाईँलाई अलिकति उचालिया छ क्या हो?
फेभर होइन नि, सत्य तथ्य बाहिर ल्याउनुपर्छ प्रेमजी। हामीले सत्य तथ्य लुकाउँदाखेरि त यहाँ अप्ठ्यारो पर्यो त। दुर्गा प्रसाईले मेडिकल कलेज खोल्छु भनेर सम्बन्धन प्राप्त गर्नका लागि पहिला एमओयु एलओयु के भन्छ त्यो सबै गराइदियो। उनले उहाँ चाहिँ भौतिक संरचना बनाउन सुरु गरे। अहिले पछि आएर चाहिँ सम्बन्धन नै दिएन, अनि त्यसपछि उनी चाहिँ प्रताडित भएर चाहिँ यसरी आए अगाडि विद्रोही भएर भन्ने खालको कुरा सत्य होइन।
खोइ त्यो सत्यको बारेमा तपाईँलाई जानकारी होला, मलाई त्यो जानकारी छैन।
खैर जे होस्,
उनको व्यवसायी रहेछन् भन्ने कुरो थाहा भयो, राजनीतिज्ञ त रहेनछन् नि तपाईँकै कुराले पनि।
अनि उनले पछि भने अब म राजनीति गर्छु।
त्यसपछि गएर चाहिँ तपाईँको उहाँ ऋण मिना गरेन भनेर राजनीति गर्न आएको त रहेछन् नि, त्यो त ठिकै हो।
अब दुर्गा प्रसाईको राजनीति गराइ चाहिँ कस्तो लाग्यो त? 15 गतेको उनको नेतृत्वको जुन प्रदर्शन तिनकुनेमा भयो नि, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, त्यो मैले चाहिँ तपाईँको यो तपाईँको अघिदेखि त्यत्रो बेरसम्म मैले यो कसले गरायो, कसबाट आयो, कसरी आयो, त्यो सारा भन्दा भन्दै फेरि त्यही दुर्गा प्रसाई किन सोधिरहेको?
त्यो बुझ्यो कि? अब ठ्याक्कै वस्तुगत स्थितिमा जाउँ न हामी। जस्तो गाडी हुइकाएर उनले चाहिँ प्रहरीका दुई तिनवटा
त्यो दुर्गा प्रसाईलाई प्रमोट गर्नका लागि तपाईँ पत्रकारिता गरिराख्नु भएको छ क्या हो?
लेयरलाई नाग्दै नाग्दै आओ आओ जानुपर्छ, उतै चाहिँ अब संसद भवन नै हेर्नुपर्छ भनेर अगाडि बढ्यो नि, त्यसले चाहिँ के सङ्केत गर्छ भन्न खोजेको नि?
एउटा पहिलो कुरा त के छ भने मैले आज तपाईँबाट सुने, म पनि त्यहीँ अलिकति कुनातिर थिएँ।
हजुर,
कसैले संसद भवन घेर्ने भन्ने उनीहरूको योजना पनि छैन, प्लान पनि छैन। उनीहरू चाहिँ शान्तिपूर्ण सभा गरेर आफ्नो घर जानेवाला थिए, तर पछाडिबाट आगलागीदेखि लिएर टियर ग्यास हान्नेदेखि लिएर प्रहरी प्रशासनको हस्तक्षेप र सेना उतारेर वितण्डा त सरकारले मचाएको हो।
भिडियो बाहिरिएको छ प्रशस्त।
त्यहाँ त दुर्गा प्रसाईहरूको त त्यो योजना थियो भन्ने मलाई लाग्दैन।
योजना थियो थिएन त्यो एक ठाउँमा छ, तर चाहिँ संसद भवनतर्फ लागौँ लागौँ भन्दै अगाडि बढेको त हामीले भिडियोमा देख्यौँ।
त्यो त दुर्गा प्रसाईले भनेको मैले आज तपाईँको मुखबाट सुने, आजसम्म कुनै मिडियाले पनि यो कुरा भनेको छैन, यो हुँदा पनि होइन, यस्तो केही त्यहाँ प्लान पनि थिएन।
होइन, उनीहरू त के भन्छन् भने अब यो 15 गते जे जस्ता घटनाहरू घटे अझ धेरै धेरै ठुल्ठुला घटना घटाउने, संसद भवन, नेताका घर, अब नेताको कार्यालय त जलाएको तपाईँलाई थाहै होला, तोडफोड भएको थाहै होला।
किनभने नेताको कार्यालय चाहिँ एमालेका कार्यकर्ताले जलाएको हो र चाहिँ त्यो चाहिँ तपाईँको एउटा भक्तपुरको गुन्डाको नेतृत्वमा परिचालन भएको हो र त्यहाँ तपाईँको यो पेरिस डाँडामा चाहिँ प्रचण्डको कार्यालय पनि जलाउने योजना थियो, तर त्यसलाई प्रहरीले रोक्यो भन्ने मैले सुनेको थिएँ।
प्रहरीले रोक्यो, प्रहरीले रोक्यो, सुरक्षा दियो।
प्रहरीले रोक्यो, त्यहाँ चाहिँ ऊ चाहिँ रोक्यो र चाहिँ त्यसैले काउन्टर एट्याक हुन्छ कि भनेर डरले चाहिँ तपाईँको उसले चाहिँ आफ्नो कार्यालय चाहिँ च्यासलमा चाहिँ सेना राखेको थियो केपी ओलीले, बुझ्नुभयो त।
हो, अब यहाँ एउटा प्रश्न छ हौ प्रेमजी।
केपी ओलीलाई जोगीदेखि भैँसी तर्छ, भैँसीदेखि जोगी तर्छ जस्तो अवस्था तपाईँको चाहिँ प्रचण्ड भनिरहेको थियो। त्यो गणतन्त्रवादी होइन, त्यो चाहिँ त्यसले चाहिँ गणतन्त्रवादी हो भन्ने कुरा प्रमाणित गर्नुपर्छ भनेर उहाँ चाहिँ तपाईँको भृकुटी मण्डलमा भाषण गरिरहेको थियो र ओलीलाई आरोप लगाइरहेको थियो प्रचण्डले। र तपाईँको चाहिँ उसलाई जसरी पनि माधव नेपाललाई सिद्ध्याउने योजना छ ओलीहरूको, र उनीहरूले चाहिँ नि यो मौका दुर्गा प्रसाईको टाउकोमा एउटा टोपी छिराएर चाहिँ हमला चाहिँ तपाईँको गर्ने। र यहाँ धेरै प्रकारका तत्त्वले खेलेका छन्। मान्छेहरूले भन्छन् नेपालका सबै उद्योग धन्दा मासेर नेपाललाई कङ्गाल बनाएर आफूमाथि निर्भर गराउनका लागि एउटा विदेशी शक्तिले तपाईँको चाहिँ त्यो उसको जडीबुटीको कारखानामा हमला गराएको हो। र अर्को एउटा हुलिया वितण्डाहरू र केही माओवादीका मान्छेहरूले चाहिँ नि तपाईँको त्यो ऊ चाहिँ ओलीलाई कार्यालय दियो भनेर त्यो उसलाई चाहिँ भाटभटेनीमाथि हमला गरेका हुन् भनेर भनिन्छ। र एमालेका कार्यकर्ताहरू जसलाई चाहिँ भक्तपुरको एउटा गुन्डाले परिचालन गरेका कार्यकर्ता, 500 खुकुरी ल्याएर आएका कार्यकर्ताले माधव नेपालको कार्यालय तोडफोड गरेका हुन् भन्ने त्यहाँ मैले सुनेको थिएँ। तर तपाईँसँग त्यो इन्फर्मेसन रहेनछ, तपाईँले यस्ता प्रश्न गर्नुभयो। र दुर्गा प्रसाईलाई कुनै विदेशी शक्तिले चाहिँ कमान्डर बनायो र त्यो दबाबमा आएर राजाले माने, त्यस्तो कमजोर नेतालाई चाहिँ अगाडि सारेको, कमजोर नेतृत्वलाई अगाडि सारेको हुनाले चाहिँ सत्ताधारीहरूले खेल्ने मौका पाए भन्ने कुरा मैले त्यहाँ सुनेँ। र चाहिँ तपाईँको मैले चाहिँ अघि नै भने तपाईँलाई पञ्चायतभित्र पनि र राप्रपाभित्र पनि धेरै चाहिँ तपाईँको व्यक्तित्व भएका नेताहरू छन्। त्यसपछि गएर उता चाहिँ तपाईँको राप्रपाभन्दा इतरका पनि अहिले राजतन्त्रलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ एउटा निषेध गर्नु हुँदैन भन्ने तपाईँको ठुल्ठुला कम्युनिस्ट नेताहरू, काङ्ग्रेसभित्रै पनि तपाईँको शेखर कोइरालाहरूको समूह, बिपीकै छोरा प्रकाश कोइरालाहरू, तिनीहरू सारा छन्। बिपीकी छोरी मनिषा कोइराला छन्। कति छन् कति छन् यहाँ मान्छेहरू चाहिँ तपाईँको 101 व्यक्तित्वधारी मान्छेहरू थिए। ती कसैलाई अघि नसारेर होइन राजालाई कुनै एउटा गलत किसिमको सल्लाह दिने वा राजालाई चाहिँ एउटा चाहिँ झाँसामा पारेर काम गर्ने तत्त्वहरूले खेले भनेर मैले त्यही सुनेँ। मलाई दुर्गा प्रसाई इन्डियाको हो कि नवराज सुवेदी चाहिँ सूर्यबहादुरको राइट ह्यान्ड हो कि होइन, मलाई चाहिँ नि जगमानजी चाहिँ नि तपाईँको त त्यस्तो कुनै इन्डियन एजेन्ट हुन् भन्ने लाग्दै लाग्दैन। तर मलाई नलागेको कुरा र त्यहाँ पब्लिकले भनेको कुरामा आफ्नै आफ्नै किसिमका दृष्टिकोणहरू छन्। र मैले तपाईँ मार्फत यो सबै कुराहरूको चाहिँ एउटा समग्र एउटा चाहिँ जिम्मेदार पत्रकारको हैसियतले तपाईँहरू यतिका साथीहरू आउनुभएको छ, तपाईँहरूले यसमा गम्भीर हुनुहोस् र यो राष्ट्रमाथि जुन प्रकारको राष्ट्रमा प्रजातन्त्रको खिल्ली उडाइयो र तपाईँको राजनीतिक सुव्यवस्था भन्ने कुरो जिरो छ नेपालमा, र नेपालमा चाहिँ तपाईँको सत्तामा बस्नेहरू आतङ्ककारी भन्दा पनि खतरनाक छन् भन्ने कुरो चाहिँ तपाईँको अवस्था सिर्जना भएको हुनाले यसमा चाहिँ हामी सबैले सिरियसली यो यथार्थ के हो पत्ता लगाउनुपर्छ र त्यस्तो न्यायिक आयोगद्वारा सरकारले सत्ताले यो कुराहरूको छानबिन गराउनुपर्छ, नभए यसको परिणाम धेरै खतरनाक हुन्छ। र यो कुरा चाहिँ केपी ओली शेरबहादुरहरूले अहिले देश र राष्ट्र र जनतालाई न्याय दिएनन् भने उनीहरूका सन्तानले त्यसको तपाईँको चाहिँ त्यसको ब्याज तिर्नुपर्छ। यो कुरा उनीहरूले बिर्सिनु हुँदैन।
र जहाँ पनि जब आतङ्क हुन्छ त्यहाँ प्रति आतङ्क हुन्छ, जहाँ विद्रोह हुन्छ त्यहाँ प्रति विद्रोह हुन्छ, जहाँ यस्तो प्रकारको तपाईँको दमन हुन्छ, जहाँ फाँसीवाद मौलाउँछ त्यहाँ फाँसीवादको विरुद्ध जनविद्रोह हुन्छ।
अब सरकारले त्यो प्रदर्शनमा नि
त्यसैले र देश चाहिँ कुनै भड्कालोमा नजाओस्, देश आतङ्कको शिकार नबनोस्, देशमा चाहिँ कुनै प्रकारको वितण्डाको स्थिति उत्पन्न नहोस् र सरकारमा बस्नेहरूले विवेकहीन तरिकाले गरेको उता एक न एक दिन उनीहरूले त्यसको बदला त तिर्नै पर्छ। त्यसको चाहिँ तपाईँको सामा ब्याजसहित तिर्नु पर्दाखेरि उनीहरूले त्यस दिन थाहा पाउनेछन् जब चाहिँ हसिना वाजेद जस्तो अथवा चाहिँ श्रीलङ्काको त्यो राष्ट्रपति थियो नि राजापाक्से भन्ने, तिनीहरूको जस्तो अवस्थामा उनीहरू पुगेपछि उनीहरू पुग्नेवाला छन्, उनीहरू त्यो अवस्थामा हामीलाई पुर्याउँदैछन् भनेर बाध्य भएर उनीहरूले सेना उतारेको हुन् भन्ने कुरा मैले धेरै साथीहरूको विश्लेषणबाट थाहा पाएको छु। र होइन भने चाहिँ तपाईँको गृह मन्त्रालय भन्छ 4000 मान्छेको भिड थियो भन्छ, होइन, त्यहाँ चाहिँ कति हजार थियो हामीलाई थाहा छ, तर गृह मन्त्रालय 4000 भनेपछि 4000का लागि किन सशस्त्र उतारेको? सेना पुलिसकै एउटा 800-900 पुलिस त त्यसै छँदै थिए, उनीहरूलाई नियन्त्रण गरिहाल्थे नि, किन सशस्त्र, किन सेना, किन यसरी लडाको मचाएको, किन यतिका गुन्डा 500-500 खुकुरी सहितका गुन्डाहरू उतारेको र किन यसरी चाहिँ पत्रकारलाई थुनेर मारेको, होइन, किन यसरी चाहिँ नि आफ्ना प्रतिपक्षीहरूका पार्टी कार्यालयमा हमला गरेको? यी सम्पूर्ण कुराको लागि त सरकार जिम्मेदार छ नि। शान्ति सुरक्षा अरूले गरेको भए पनि विद्रोहीहरू
अब सरकार भन्छ प्रदर्शनकारी जिम्मेवार छन्, राजावादीहरू जिम्मेवार छन् भन्छ सरकार, तपाईँ भन्नुहुन्छ सरकार जिम्मेवार,
सरकारले के भन्छ? सरकारले भन्नु स्वाभाविक हो। सरकार त अहिले डराएर छेरेर पालेर उनीहरू चाहिँ आतङ्कित भएर उनीहरू कति बेला हाम्रो सत्ता खोसिने हो भनेर बौलाउन थालेका छन् र त्यसैको परिणाम उनीहरूको यो तपाईँको चाहिँ तपाईँलाई जुन कुरा भने नि उनीहरूले र तपाईँको जुन आरोप लगाइरहेका छन्, जुन प्रेसमा तपाईँको चाहिँ एउटा चाहिँ सामान्यतया चाहिँ पत्रकारहरूले भनेको अथवा चाहिँ मिडियाले भनेको कुराको आधारमा यसको सत्य तथ्य छानबिन गर्नु कहाँ छ कहाँ छ, ए यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूले यस्तो गरे उस्तो गरे र राजालाई जरिवाना गर्ने, अर्कोलाई जरिवाना गर्ने, राजाले यसको बदला तिर्नुपर्छ र राजालाई खेद्नुपर्छ, राजालाई जङ्गल पठाउनुपर्छ, राजालाई जेल पठाउनुपर्छ भनेर जुन प्रकारको तपाईँको इभन सेनाले युद्धको स्थितिको मूल्याङ्कन नगरिकन सडकमा आउनु हुँदैन थियो। आइसकेपछि मारिएका पत्रकारहरूलाई न्याय दिनु पर्दैन? त्यहाँ चाहिँ नि बिनसिद्धि चाहिँ तपाईँको चाहिँ नि शान्तिपूर्ण सभामा गोली हान्ने त्यो पुलिसहरूलाई गिरफ्तार गर्नु पर्दैन? सेनाले आफ्नो हातमा शासन लिनु पर्दैन? त्यो किन आएर फर्केको?
र त्यसका लागि माथिबाट आदेश आउनु पर्दैन।
त्यो सेनाके चाहिँ नि झोले सेना हो, सेना राष्ट्रको सेना हो भनेको थियो कमान्डर इन चिफले, तर राष्ट्रको रहेनछ, पार्टीको झोले सेना रहेछ नि।
प्रेमजी, बिना आदेश गर्न पाउँछ फिल्डमा खटिएको सुरक्षाकर्मीले? आदेश आउनु पर्यो नि त, चेन अफ कमान्डमा हिँड्छ सुरक्षाकर्मी होइन।
आज के कुरा गर्नुहुन्छ तपाईँ? सेना आदेश भने यस्तै हो, यस्तै आदेश हुन्छ, आइसकेपछि आफ्नो काम गर्नु परेन, इमान्दारीपूर्वक काम गर्नु परेन।
अब नि अब शान्तिपूर्ण प्रदर्शन गर्नका लागि रोक्ने जुन क्रियाकलाप भयो भनिएको छ नि
राष्ट्रको सेनाले त राष्ट्रका नागरिकको रक्षामा काम गर्नु पर्यो।
प्रेम सर, आज तपाईँ मात्रै बोल्ने हो, मलाई प्रश्न गर्न नदिने
नागरिकको जीवन, त्यहाँ 4 जना नागरिक मारिएका छन्, तिनीहरूको बारेमा चाहिँ सेनाले केही जवाफदेही हुनु पर्दैन?
भनेको सेनाको पनि कमजोरी देख्नुभयो तपाईँले 15 गते।
सेनाको कमजोरी मात्र होइन, सबभन्दा फँसेको त सेना छ, नेपाली सेना। हेर्नु होला, यसको परिणाम कुनै दिन जब जनताले चाहिँ निर्णय गर्नेछन् नि, यी अहिले यी जस जसले जे जे अपराध गरेका छन् ती कसैलाई पनि जनताले छोड्ने छैन।
अब धेरै जनताहरू चाहिँ उत्रिए भन्नुभयो अघि तपाईँले सुरुवातमै, सारा जनता उत्रिए भन्नुभयो, सरकार सत्ता डरायो भन्नु हो।
मैले फागुन 25 गते उत्रिए जनता सडकमा चाहिँ तपाईँको एयरपोर्टदेखि लिएर निर्मल निवाससम्म मान्छे मान्छे देखेको थिएँ मैले। तपाईँले त देख्नुभयो कि देख्नु भएन मलाई थाहा छ।
मैले किन नदेख्नु, हामी पनि त्यहाँ फिल्डमै चाहिँ खिचिरहेका थियौँ, भिडियो खिचिरहेका थियौँ।
अनि अनि
अनि 15 गते पनि सरकारी आँकडा अनुसार नै 4000 त चाहिँ उपस्थिति थियो प्रदर्शनकारी भनिएको छ। सरकारका तर्फबाट सुरक्षाकर्मीहरू पनि 3000 भन्दा माथि परिचालन गरिएको भनिएको छ, तर त्यस्तो भयो। हेर्नुहोस्, कसको कमजोरीले त्यस्तो भयो प्रेम सर?
अनि 4000 मान्छे छन् भने 3000 सुरक्षाकर्मी परिचालन हुन्छ। तपाईँ देख्नु न कति रहेछन् भन्ने कुरो। उनीहरू कमसेकम 1 इन्टु चाहिँ नि एक सिपाहीले कमसेकम 100 जना टार्गेट बनाएको हुन्छ र उनीहरूले तपाईँले भन्नु 3000 सुरक्षाकर्मी भन्दा 30,000को जुलुस रहेछ भन्नेको त्यसै थाहा भइगयो।
30,000 थियो त्यहाँ,
30 होइन 60,000को।
अझ 60।
तपाईँ यस्तो गलत सूचना नदिनु न प्रेम सर, पुरानो मान्छे, देशले भोलि आवश्यक परेको बेलामा तपाईँले देश चलाउनु पर्ने मान्छे।
60,000भन्दा बढी। होइन, मैले सूचना कस्तो दिइरहेको छु भन्ने कुराको बारेमा तपाईँले खण्डन गर्नका लागि के गृह मन्त्रालयबाट केही सहयोग पाउनु भएको छ?
अनि तपाईँ चाहिँ 4-5 हजार जनतालाई 60,000 भन्नको लागि कसले पैसा दियो त?
तपाईँ पत्रकार भएर खण्डन गरेर हिँडिराख्नु, मैले भनिरहेको कुरालाई खण्डन गरिराख्नु भएको छ तपाईँ।
होइन, हामी त्यहाँ फिल्डमा खटिएका थियौँ, टाउको गर्न त भ्याइँदैन थियो, हामीलाई त्यो जिम्मेवारी पनि थिएन।
तपाईँ देख्नु भएको थिएन मान्छे कति थिए?
तर सरकारी आँकडालाई त हामीले विश्वास गर्नुपर्ने।
त बानेश्वरदेखि लिएर तपाईँको चाहिँ कोटेश्वरसम्म मान्छे मान्छे थिए।
भनेको शान्तिपूर्ण आन्दोलन गर्छु भनेर प्रदर्शन गर्ने, हामी घोषणा गर्ने, आगामी आन्दोलनको स्वरूप कस्तो हुन्छ, कार्यक्रम के हुन्छ, कसरी राजतन्त्र पुनर्स्थापना गर्ने, कसरी हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल बनाउने, कसरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको व्यवस्थामा जाने भनेर उनीहरूले जुन कार्यक्रम स्थलको माग गरे, सरकारले तिन कुने स्थल तोकिदियो। तर त्यहाँ त्यस्तो घटना घट्यो। हेर्नुहोस्, तपाईँलाई के लाग्छ, शान्तिपूर्ण आन्दोलन गर्छु भन्नेहरूले शान्तिपूर्ण गरे गरेनन्? र शान्तिपूर्ण आन्दोलन थियो, शान्तिपूर्ण प्रदर्शन थियो भने त्यहाँ हिंसा किन भड्क्यो? कहाँ रह्यो कमजोरी प्रेम सर, एकचोटि तपाईँ विश्लेषण गरिदिनुहोस् त यो।
होइन, बार बार उही प्रश्न नदोहोऱ्याउनु। मैले अघि नै सारा कुरो सतासुल्ल तपाईँलाई भनिसकेपछि तपाईँ त्यही कुरो दोहोऱ्याएर माकुराको जाल बनाएर
भनेको त्यहाँ नेपाल सरकार, गृह मन्त्रालय र नेपाल प्रहरी चाहिँ शान्ति सुरक्षा कायम गर्नका लागि असफल भएको हो
असफल भएको होइन, त्यो वितण्डा मचाउने उनीहरूकै हात छ। यो मैले आम मान्छेले
भनेपछि उनीहरू त सफल भए, उनीहरू जे लक्ष्य राखेका थिए त्यो त्यसमा सफल भए।
त्यहाँ जति मान्छेहरू थिए त्यहाँ मैले यो पुलिस प्रशासनले नै यो वितण्डा मचाएको भन्ने मैले सुनेँ त्यहीँ बिचमा।
तपाईँले सुन्नुभयो?
र त्यसको प्रतिकारमा ढुङ्गा लिएर त्यो गोली दाग्ने र चाहिँ टियर ग्यास दाग्ने, तपाईँको चाहिँ एक्सपायर भएका गोला दाग्ने, त्यो पुलिसको विरुद्ध युवाहरू भड्केर त्यहाँ पथराव गरेको पनि मैले आफ्नै आँखाले देखेँ।
आफ्नै आँखाले देख्नुभयो, तपाईँ पनि सहभागी हुनुहुन्थ्यो त्यहाँ
म सहभागी थिइनँ, म त एउटा दर्शकको रूपमा गएको हुँ।
दर्शकको रूपमा।
म न आयोजकमध्ये पर्थेँ, न मलाई केही त्यहाँ चाहिँ ऊ थिएन, म एउटा तमासे थिएँ भनौँ न।
तपाईँ एउटा अध्ययन रिसर्चर भनौँ न, त्यहाँ के कसरी चाहिँ।
म एउटा तमासेको रूपमा म त्यहाँ गएको थिएँ। मैले देखेँ कि जनतामाथि सरकारले बर्बर हमला गर्यो, एउटा फाँसीवादी सत्ता हो यो भन्ने कुरो मलाई त्यो दिन मलाई एक्लै लागेको होइन। मैले वरिपरि जो जोलाई सोधेँ, महिला दिदीबहिनीहरू थिए, कतिपय चाहिँ अरू पत्रकार भाइहरू थिए, मैले सारा भेटेँ, सब हरेस खाइरहेका थिए। प्रदर्शन
त्यसपछि प्रदर्शनकारीहरूले चाहिँ जुन खालको क्रियाकलाप, जुन खालको त्यहाँ प्रदर्शन गरे नि, त्यो चाहिँ आवश्यक थियो कि संयमता अपनाउन असफल भए प्रदर्शनकारीहरू चाहिँ?
प्रदर्शनकारीहरूले संयमता, उहाँ गोली हानेर मान्छे मारिराखेका छ, आगो लगाएर पत्रकार डराइराखेका छ, तपाईँ चाहिँ कहाँनिर हुनुहुन्थ्यो र तपाईँ संयम हुनुको कुरा गर्नु?
होइन हजुर, होइन। अनि भाटभटेनीका चाहिँ सञ्चालकले के गरेका थियो, ती निजी घरधनीहरूले त्यहाँ प्रदर्शनकारीलाई के गरेका थियो, उनीहरूको घर किन जलाउनु पर्ने?
निजी घरधनी तपाईँको जसको घरमा पुलिस चढेर माथिबाट टियर ग्यास हानिरहेको थियो त्यो घरमा सबभन्दा पहिले बाहिरबाट ढुङ्गा हानियो, तर भित्र कसले आगो लगायो?
तपाईँको भाटभटेनीको हो छ।
यो कुराको तपाईँले भन्नुहोस् त।
अनि त्यो घरधनीको के दोष त? घरधनीको के दोष?
घरधनीको दोष भएन पुलिसलाई माथि छतमा जान दिएर उहाँबाट गोली हान्न लगाउने?
राज्यले चाह्यो भने त जे पनि गर्छ भन्छन् नि त।
राज्यले चाह्यो भने अर्का घरमा, मेरो घरमा नपस्नुहोस्, तपाईँहरू यस्ता नचाहिने काम नगर्नुहोस् भनेर घरमा ढोका ताला लगाउनु पर्दैन।
भनेपछि त्यहाँ प्रहरीलाई प्रवेश दिनु चाहिँ उनीहरूको गल्ती भयो।
प्रहरीले प्रवेश दिनु मात्रै गल्ती होइन, त्यहाँ माथिबाट ढुङ्गा मुढा गर्नु, आगो लगाउनु, पत्रकारलाई मारेर ढोका बन्द गर्नु, ती कैयौँ अनि हो
होइन, ढोका त पहिल्यै बन्द गरिएको थियो, त्यहाँ गलत सूचना गएको छ। ढोका भनेको बिहान 11 बजे नै जसको ढोका हो उसले चाबी लाएर आफ्नो सुरक्षा आत्मरक्षा त गर्नु पऱ्यो नि त हरेकले। ऊ आत्मरक्षाको लागि चाबी लाएर बाहिर निस्केछ।
त्यो तपाईँलाई थाहा होला, मलाई थाहा भएन। मैले त्यहाँ चाहिँ नि मैले सुनेको अनुसार चाहिँ पत्रकार मार्ने काम
ठिक छ, तपाईँलाई थाहा छैन भने यसलाई यति नै गरौँ। अब भाटभटेनीको लुटपाट चाहिँ नि त्यो चाहिँ के कारणले भयो? त्यो हुनुपर्थ्यो त्यतिखेर?
के गर्नु पर्यो
भाटभटेनी जहाँ लुटपाट भयो,
होइन। भाटभटेनीको त मिनबहादुरलाई त अब त्यो तपाईँको चाहिँ एक त सरकारले नै गराएको पनि हुनसक्छ आन्दोलनकारीलाई बदनाम गराउनलाई,
सरकारले त्यस्तो हर्कतसम्म गर्न सक्छ?
किन गर्न सक्दैन? यति त जथाभावी जो गोली हान्ने, मान्छे मार्ने, आतङ्कको नाङ्गो नाच नाच्नेहरूले त्यति चाहिँ लुटपाट गर्न सक्दैनन् बदनाम गराउनलाई।
तर तपाईँ अलिक पूर्वाग्रही चाहिँ नभइकन बताइदिनुहोस् न, त्यहाँ सरकार पक्षका को थिए र सामान्य?
म केही पूर्वाग्रही र आग्रही छैन। मैले त्यहाँ जे सुने, त्यहाँ जुलुसमा यताउता गइरहेका मान्छेहरूको बिचमा कुरा भइरहेको सुने, त्यो तपाईँलाई भनिदिएको मात्रै हो।
अब जसले लुटपाट गरे, लुटपाटमा संलग्न भए ती सबैलाई अहिले पक्राउ गरेर अनुसन्धान गरिएको अवस्था छ।
लुटपाट सुटपाटको कुरा नगर्नुहोस् न। लुटपाट चाहिँ तपाईँको केपी ओलीले 11-12 रोपनी लुट्दाखेरि चाहिँ त्यो अपराधी मिनबहादुर चाहिँ नि तपाईँको अख्तियारको चङ्गुलबाट छुट्ने, 200-400 बोतल उसको रक्सी लुटे त के भयो त?
र अनुसन्धान गर्दाखेरि
त्यो कुनै ठुलो कुरा हो? नचाहिने कुरा गर्नु नि।
उनीहरूको लुटपाटको अगाडि त्यो केही होइन।
त्यो केही न केही नि केपी ओलीले जति जग्गा खायो नि, जति रोपनी जग्गा लियो नि किर्तिपुरमा कालु मनाङ्गेको जग्गा हो, त्यसको हिसाबमा भन्ने त्यो केही होइन।
यी सबै कारणले गर्दाखेरि उनीहरू आँखाको तारो बनेका हुन्।
हो
भाटभटेनी, मिनबहादुर गुरुङ, यता माधव कुमार नेपालको पार्टी कार्यालय, अरू सबै पार्टीका पार्टी कार्यालयमा सुरक्षा अग्रिम तयारी अवस्थामा रहने, माधव कुमारकै चाहिँ जलिनुपर्ने
हो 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 हो
यो अवस्था त देखियो नि।
होइन, त्यो त अब चाहिँ तपाईँको सुरक्षाको जिम्मा सरकारको हो। सरकारले जसलाई चाहे सुरक्षित राख्यो, जसलाई चाहेन असुरक्षित भयो, त्यही हो कुरो।
अनि सरकारले चाहिँ जे चाहन्छ त्यही गर्नु मिल्छ।
होइन, त्यो त्यही गरे तपाईँको सरकारले, अरू के भन्ने हामीले। त्यसैले त मैले फाँसीवादी हो भने नि, फाँसीवादी गणतन्त्रवादी भएको भए यस्तो गर्दैन थियो, प्रजातन्त्रवादी भएको भए यस्तो गर्दैन थियो, र एउटा जिम्मेदार सरकार भएको भए यस्तो गर्दैन थियो।
तपाईँको पनि सरकार हो नि, हामी सबै सरकार हो।
यो सरकार जिम्मेदार देखिएन। यो सरकार आतङ्कित मानसिकता भएका र विवेक हराएका केही भ्रष्ट सत्ताधारीहरूको चङ्गुलमा फँसेको सरकार हो। यसले चाहिँ प्रहरी प्रशासन सेनालाई दुरुपयोग गर्यो र एकदमै बदनाम गरायो र यो चाहिँ नि तपाईँको उनीहरूमाथि जनताको घृणा लाखौँ गुणा बढाउने काम गर्यो। यस्तो गर्नु हुँदैन थियो। उनीहरूकै लागि पनि यो प्रतिपादक हुन्छ।
अब कतिपयले अघि पनि सोध्दै थिएँ म, सोद्धा सोध्दै तपाईँ कडा भएर आउनु भएको छ, किनभने तपाईँ राष्ट्रभक्त देशभक्त हुनुहुन्छ, रगत उम्लिन्छ होइन तपाईँको पनि शरीरमा देशको अवस्था देख्दा। अब त्यही त धेरै जनता उत्रिसके यो गणतन्त्रको व्यवस्थाको विरुद्धमा भनेर भन्नुभयो। 25 गते राजाको सवारी जुन थियो त्यहाँ त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतार्थ उपस्थित जनताहरूको ठुलै सङ्ख्या थियो, 25,000 17,000को त आँकडा सरकारले दियो भनेपछि तपाईँहरू पनि 25,000 कति भन्दै हुनुहुन्छ।
मैले 25,000 भनेको छैन है, मैले भनेको 5 लाख मान्छे थिए।
तपाईँले चाहिँ गलत सूचना दिनुभयो भने हुँदैन है प्रेम सर।
होइन होइन, म त त्यहाँबाट त्यहाँसम्मको
तपाईँलाई जनताले मूल्याङ्कन गर्छन्, मलाई गलत ठान्छन् भन्ने लाग्दैन।
होइन, मैले भएको कुरा गर्दाखेरि त म कहिल्यै झुट बोल्दिनँ,
यहाँ हजारौँ लाखौँ जनताले सुनिरहनु भएको छ। अब झुटो र सत्य चाहिँ
सत्य बाहेक अरू केही बोल्दै बोल्दिनँ। मैले जे देखेँ भनेको हुँ।
ठिक छ, तपाईँले त्यो दाबी गर्नुहुन्छ।
मैले ज्ञानेन्द्र शाहसँग मलाई केही लिनदिनु छैन, ज्ञानेन्द्र शाहको पक्षमा आएका जनतासँग मलाई केही लिनदिनु छैन, तर 5-10 लाख मान्छे आएका देखिएका हुन् सडकमा। कहीँ कहीँ सडकमा एउटा पाइलो हाल्ने ठाउँ थिएन, सडकमा कुनै मोटर गाडी केही पनि थिएन, तर एक ठाउँमा होइन,
सङ्ख्या ठुलो थियो, सङ्ख्या ठुलो थियो, त्यसमा दुई मात्र होइन,
ठुलो थियो होइन, लाखौँ लाख जनता थियो सडकमा।
लाखौँ भन्न सक्यो, 17,000लाई लाखौँ भन्न मिल्छ,
सरकारले त बाध्य भएर 17,000, अस्ति जस्तो कति हजार 4,000 थियो भनेर भने नि, त्यो प्रचण्डको उसमा चाहिँ ती तराईबाट करोडौँ रुपियाँ खर्च गरेर युरोपियन युनियनको पैसा खर्च गरेर ल्याएका मान्छेहरू चाहिँ तपाईँको ऊ चाहिँ नि उसले भन्यो, ऊ के अरे हजारौँ जनता भन्यो, जहाँ जबकि त्यहाँ हजारौँ जनता छँदै थिएन, त्यहाँ चाहिँ तपाईँको 8-10 हजारभन्दा बढी जनता थिएन, तर उतापट्टि चाहिँ तपाईँ 30-40 हजार मान्छे थिए।
त्यो गलत हो। खैर मान्छे जति हुन्, मान्छे सडकमा उतार्नु नै सबैभन्दा ठुलो कुरा हो अहिले राजनीतिमा।
होइन, सडकमा उतार्नु सुतार्नुसँग केही सरोकार छैन। स्वतःस्फूर्त रूपमा आस्थाले उत्रेका जनताको महत्त्व हुन्छ। त्यो महत्त्व वैशाख 25 गतेले प्रमाणित गर्यो। त्यसलाई चाहिँ नि कसरी वासआउट गर्ने, त्यसलाई जनताको नजरबाट कसरी त्यसलाई चाहिँ नि इरेज गर्ने भनेर चाहिँ एउटा प्री प्लान अन्तर्गत चाहिँ तपाईँको एकातिर हमला गरे सत्ताधारीहरूले र प्री प्लान अन्तर्गत सारा प्रहरी प्रशासन सेना लागेर यो चाहिँ डिजाइन गरी यो चाहिँ वितण्डा गर्ने काम गरे। र अर्कोतिर के भयो भन्दाखेरि त्यो जनताको आस्थालाई क्यास गर्नका लागि विदेशीहरूले आफ्ना एजेन्टहरू अगाडि सार्दाखेरि यहाँ चाहिँ सरकार चाहिँ यस्तो यो चाहिँ वाहियात चाहिँ कुतर्क गर्नलाई सरकारले चाहिँ मौका पायो। यदि कुनै पञ्चायतभित्रकै पनि अथवा चाहिँ तपाईँको राजावादीभित्रै पनि कुनै एउटा चाहिँ सशक्त व्यक्तित्वलाई अगाडि ल्याएर सक्रिय रूपमा अगाडि आएको तपाईँ 101 त्यहाँभित्र चाहिँ तपाईँको लामो समयदेखि तपाईँ काम गरिरहेका पनि व्यक्तित्वहरू त्यहाँ छन् र तीभन्दा बाहिर स्वतन्त्र रूपमा रहेका पनि अनेक थरी तपाईँको चाहिने व्यक्तित्वहरू छन् जसले चाहिँ निष्ठालाई कहिले पनि नहराएका त्यस्ता राजावादीहरू पनि मैले सडकमा धेरै भेटेको छु। र तिनीहरूमध्ये कसैलाई अगाडि ल्याएर र अनि चाहिँ देशमा चाहिँ राजतन्त्र मात्र होइन, राष्ट्रको पक्षमा गणतन्त्र भनेको विदेशीहरूले यो लादेको व्यवस्था यसलाई हटाउनुपर्छ भन्ने जुन जनआवाज छ र विभिन्न पार्टीका नेताहरूको आवाज छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, तपाईँको अन्य विभिन्न पार्टीभित्र जुन देशभक्तहरू छन् ती सबैलाई तपाईँको चाहिँ नि एउटा डायलग गरेर तिनीहरूलाई एउटा मोर्चा, देशभक्तहरूको एउटा मोर्चाबन्दी कायम गरेर आन्दोलन अगाडि बढ्न पाएको भए यिनीहरू कसैको केही माइका लाल, यिनीहरू केही अगाडि आउन पनि सक्ने थिएनन्, केही फुर्ती फार्ती गर्न सक्ने थिएनन्।
भाइ
अहिले केपी ओलीहरू जुन फुर्ती फार्ती गरिरहेछन्, एक त युरोपियन युनियनले उनीहरूलाई अरबौँ रुपियाँ लगानी गर्यो यो राजतन्त्र रोक्नका लागि, गणतन्त्र थाम्नका लागि, सङ्घीयता रोक्नका लागि उसले पैसा दिने भयो, दियो यिनीहरूलाई। त्यही पैसाको बलमा यिनीहरू कराए, नत्र यिनीहरू आफै पनि भाग्नेवाला।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता महामन्त्री विश्वप्रकाश शर्माले संसदमा सम्बोधन गर्ने क्रममा अथवा त्यहाँ बोल्ने क्रममा चाहिँ के भन्यो भने अहिले जनतालाई सोध्यो भने जनता त फरक, कोही किसान छन्, कोही व्यापारी छन्, कोही के छन् होइन। अब किसानलाई सोध्यो भने राजा कि मल भन्दा मल भन्छ भन्नुहुन्छ,
त्यस्ता ती डिप स्टेटका एजेन्टहरूको कुरा मलाई नसोध्नु होला आइन्दा।
त्यो गलत हो। त्यसो भए
त्यस्ता घटिया मान्छेहरू चाहिँ अर्काको युरोपियन युनियनको दाना पानीमा बोल्ने डिप स्टेटका एजेन्टहरू यहाँ धेरै छन्।
अब तपाईँलाई चाहिँ सोद्धाखेरि नि, तपाईँलाई सोधेँ मैले है,
त्यस्ताले धेरै पार्टी खोलेका छन्, धेरै मान्छेलाई झुक्क्याएका छन्। ती लुटेराहरूको कुरा नगर्नु न, तपाईँ एउटा देशभक्त पत्रकार हुनुहुन्छ भन्ने मलाई लागेको छ।
अब आजै मात्रै सांसदहरू, नेपाली काङ्ग्रेसकै कतिपय सांसदले हामीसँग कुराकानी गर्ने क्रममा के भन्नुभयो भने नेपाली काङ्ग्रेस पनि हिन्दू राष्ट्रको पक्षमा जाँदै हो भनेर हामीले सोधेका थियौँ।
शेरबहादुरजीले समेत भनिसक्नुभयो नि, शेरबहादुरजीले समेत हिन्दू राष्ट्रको पक्षमा उहाँले आफ्नो सार्वजनिक अभिमत व्यक्त गर्नुभयो र नेपाली काङ्ग्रेसका अत्यधिक सदस्यहरू अहिले राजाले डायलगमा जाने हो भने उनीहरू अगाडि आउन तयार छन्, तर राजासँग कुनै त्यस्तो गतिलो मान्छे छ भन्ने मैले देखेको छु।
हो, बीपी कोइरालाले त राजासँग गर्दनै जोडिएको छ भन्नुभएको थियो, उनीहरू त राजतन्त्रवादी नै हुन्।
बिपीले भनेको होइन, बिपीको छोरा तपाईँको प्रकाश कोइरालाले त तपाईँको चाहिँ नेसनलिस्ट मुभमेन्ट भनेर मै त्यो चाहिँ नि त्यहाँ मुख्य वक्ता थिएँ त्यो उनको त्यो उद्घाटन समारोहमा, तर राजावादीहरूले कहिले उनलाई चाहिँ महत्त्व दिएनन्।
तर नि
त्यसले गर्दाखेरि उहाँ ब्याक भएर बस्नुभयो। न
तर जसले चाहिँ संवैधानिक राजतन्त्र देशमा चाहिन्छ, जसको चाहिँ घाँटी हाम्रो घाँटीसँग जोडिएको छ, गर्दन जोडिएको छ भनेर भनेका थिए नि, उनैमाथि चाहिँ राजाले प्रताडित पारे अथवा चाहिँ कु गरे, त्यसकारण राजतन्त्र गयो भनेर भनिन्छ।
राजतन्त्र न राजाले गर्दा गएको, न यहाँका नेताले गरेर गएको, न यो थाङ्ने माग्ने विदेशीहरूको चाहिँ युरोपियन युनियनको चाहिँ तपाईँको के अरे युएसआइडीको पैसा खाएर दलाली गर्ने चाहिँ कुत्तेका चाहिँ खाना भन्छ नि, कुत्तेका खाना, इन्डियन एम्बेसीमा कुत्तेका खाना खानेहरूले यो देशमा राजतन्त्र फालेको होइन, राजतन्त्र फालेको हो सिआइएले, बुझ्नुभयो?
भनेपछि जे आउँछ पैसैले आउँछ। हो हो, सिआईले पैसा खर्च गरौँ,
राजतन्त्र फालेको युरोपियन युनियनले, राजतन्त्र फालेको सोनिया गान्धीहरूको ग्याङले, र त्यो चाहिँ राजतन्त्र चाहिँ
युरोपियन युनियनले पैसा खर्च गरौँ भनेको नेपालीले चाहेर केही पनि नहुने रहेछ नि त हाम्रो देशमा, होइन प्रेम सर?
हो। अहिले त विदेशीहरूले कब्जा गरेका छन् नि, यी विदेशीका तपाईँ केपी ओली, यो शेरबहादुर प्रचण्ड जस्ता चाहिँ नि हरामी चाहिँ कुत्तेका खाना खानेहरूबाट।
तपाईँ त यो पनि भन्दै हुनुहुन्छ कि 15 गतेको आन्दोलन र राजाले जसलाई कमान्डर तोके त्यो पनि नेपाली जनताको चाहनाले होइन, विदेशी प्रभावबाट राजा बाध्य भए भन्दै हुनुहुन्छ। यो सत्य हो त त्यसो भए?
तपाईँले कमसेकम बुझ्नुभएछ त्यति त।
अनि तपाईँले बुझाउँदै हुनुहुन्छ सत्य तथ्य के हो त्यो बाहिर ल्याउनु पर्यो।
सत्य त्यही हो नि, तपाईँ सत्य त्यही, मैले भने होइन यो।
अब कसले भने?
फेरि मैले त्यो जनआन्दोलन जहाँ भइरहेको ठाउँमा जाँदाखेरि अरूले कुरा गरिरहेको सुनेको
तपाईँले अनुसन्धान गर्दाखेरि त्यो पत्ता लगाउनु भयो।
हो, मैले होइन, मैले सुनेँ। मैले चाहिँ मभन्दा धेरै जानकार मान्छेहरू थिए, उनीहरूले नराख्ने
तर यसो भन्छ नि त प्रेम सर, जब प्रजातन्त्र दिवसको सङ्घारमा 6 गते 7 गते प्रजातन्त्र दिवस थियो, 6 गते चाहिँ राजाले हामीलाई साथ दिनुहोस् भनेर भनिसकेपछि चाहिँ राजावादीहरू आँट गरे र 15 गतेको परिस्थिति आयो, त्यसकारण यसमा जिम्मेवार राजा हुनुपर्छ भनेर सर्वदलीय बैठक बसेर अब राजालाई कारवाही गर्ने कि के भन्ने खालको पनि छलफल भयो भन्ने कुरा छ। अब के होला?
होइन। त्यो एउटा चाहिँ तपाईँ के हो भन्दाखेरि युरोपियन युनियनले के सिकाउँछ त्यही गर्ने दल्लाहरू, ती केही पार्टी पनि होइनन्, ती चौपाटीहरू हुन्। त्यस्ता कुरै नगर्नु, ती दलालहरू।
तर उनीहरूको हातमा छ नि त अहिले शक्ति।
अब जनताले तिनीहरूलाई बाइकट गरिसके, ती धेरै दिन छैन, हेरिराख्नु होला तपाईँ। मैले अहिले ग्यारेन्टी गर्छु तपाईँलाई, 2 महिनाभन्दा बढी अब यो देशमा चाहिँ तपाईँको यी चाहिँ दल्लाहरू चाहिँ सब युरोपतिर भाग्छन्। यिनीहरू
कसले बगाउँछ?
जनताले भगाउँछ, नेपाली जनताले।
जनता सबै जसले त्यहाँ तोडफोड गरे, जसले चाहिँ त्यहाँ जुन खालको अराजकता मचायो भनिएको छ, सबैलाई पक्रेर अहिले अनुसन्धान गरेको छ, कसैलाई जन्म कैद भनेको छ, कसैलाई के भनेको छ।
बहुत राम्रो। यिनीहरूले जति जति मान्छे पक्रिँदै जान्छन्, 3 करोड नेपालीले पक्रियो भने त्यति नै यिनीहरूको सिटीपिटी गुम हुन्छ।
कतिपयले के भन्छन् भने लु अब ए बङ्गलादेश आउँछ, बङ्गलादेशको अवस्था आउँछ नेपालमा भनेर भन्थे।
बङ्गलादेशभन्दा खराब अवस्था छ। बङ्गलादेशमा हसिना वाजेदले यस्तो अर्थतन्त्रको बिचल्ली थिएन, होइन? त्यहाँ त डोनाल्ड लूको पैसाले चाहिँ हसिना वाजेदलाई चाहिँ बेपत्ता पारियो भन्ने कुरो अहिले आइरहेको छ। तर नेपालमा चाहिँ तपाईँको त्यो स्थिति होइन। नेपालमा केपी ओलीको सरकार अहिले घेराबन्दीमा छ। यिनीहरूलाई चाहिँ इन्डियाले पनि लात मारिसक्यो। चाइनिजहरूको त कहिल्यै नेपालमा जेसुकै होस् खाँचो छैन उनीहरूलाई, उनीहरू सानोतिनो कुरा हेर्दै हेर्दैन।
होइन, अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ, उनीहरूलाई अरूले घेरामा पारेका छन्। अब भोलि अरूको सरकार आयो भने उनीहरूले घेरामा पार्छन्, हो कि होइन? त्यो त छ नि त हाम्रो देशको राजनीतिक संस्कृति।
त्यस्तो केही छैन। त्यो तपाईँ यहाँ नेपालमा हेर्नुहुन्छ, मैले यहाँ नेपालमा केही भएको जस्तो लाग्दैन। यो कुन चाहिँ मालिकहरूले कतातिर घुमाएर कुन स्वार्थका लागि काम गरिरहेछन्। न यहाँ एमालेको सरकार छ न काङ्ग्रेसको सरकार छ। यी त झोला थाप्नेहरू झोलेहरू हुन्।
त्यस्तो।
मालिक अर्कै छ, निर्णय अर्कैले गर्छ। त्यसले को राजा को प्रधानमन्त्री हुन्छ, को के गर्छ भन्ने कुरो एउटा त्यो देखिएको छ। र जनताको पूर्ण चाहिँ जनताले यिनीहरूलाई बहिष्कार गरिसके। जनता, नेपाली जनता एकजना पनि यिनीहरूको पक्षमा छैन र यिनका आफ्नै कार्यकर्ता पनि यिनका पक्षमा छैनन्। मैले एमालेकै केन्द्रीय स्तरका नेताहरूसँग कुरा गर्दाखेरि केपी ओलीलाई सोध्नुहोस्, हामीलाई थाहा छैन भन्छ। किन भन्दाखेरि ऊ प्रधानमन्त्री भएको झन्डै 1 वर्ष हुन लाग्यो, झापा बाहेक अन्त्यका मान्छे भेट्दैन अरे, होइन? झापामा पनि 4वटा गुट छन्, कुन चाहिँ गुटले फकाउँछ उसैको मान्छे ठाउँमा आउँछ, त्यसरी त्यही गुटमा पनि मारामार छ।
होइन, झापाकै छन् त प्रधानमन्त्री, झापाकै छन्
केपी ओलीको हालत बहुतै दयनीय छ अहिले आफ्नो पार्टीभित्र, र शेरबहादुरको हालत झनै दयनीय छ।
अहिले दयनीय छ।
र त्यसैले गर्दा शेरबहादुरले के भन्नु, म अबदेखि चुनावै लड्दैन भन्छ। र उनीहरू चाहिँ यो एउटा चाहिँ नि छिटै आउटगोइङ राजनीतिबाट सन्यास लिनेवाला छ शेरबहादुर देउबा, अर्को चाहिँ केपी ओली चाहिँ अब पार्टीले खेद्नेवाला छ, होइन?
अब 15 गतेको त्यो देखिसकेपछि चाहिँ जनताले लु हो अब देशमा बङ्गलादेश चाहिएन, त्यो बङ्गलादेश जस्तो हुनु छैन भन्छन्। अर्कोतर्फ सत्ताधारी दलहरू अथवा गणतन्त्रवादीहरूले के भनेको छ भने बङ्गलादेशको राजनैतिक अवस्था र नेपालको राजनैतिक अवस्था फरक छ। बङ्गलादेशमा 15 वर्षदेखि एकलौटी शासन थियो, यहाँ त्यस्तो छैन।
होइन, तपाईँ त गजब कुरा गर्नुहुन्छ बा। तपाईँ जनताको ठेकेदार हो, तपाईँ जनताको ठेका लिने
हो कि होइन भन्नु न, होइन भने होइन भन्नुहोस्, हो कि होइन भन्नु न त्यो कुरा।
होइन? जनताले कुन चाहिँ जनताले भन्यो तपाईँलाई?
के नेपालमा 15 वर्षदेखि एउटै व्यक्तिले शासन चलाएको छ?
कुन जनताले भन्यो? मसँग मैले अहिलेसम्म कोही त्यस्तो जनताले भनेको सुनेको छैन। नेपाली जनताले दसौँ लाख जनताले सडकमा आएर राजा आऊ, हिन्दू राष्ट्र ल्याऊ र यी अराजकताका सूत्रधार विदेशीका दल्लाहरूलाई यहाँबाट लात हानेर रक्तलड पारी पठाऊ भनेर नेपाली जनताको अभिमत यो छ।
हजुर, देश बचाउ भनेको छन्। त्यसपछि देश ग्यारेन्टी बन्छ भन्ने ग्यारेन्टी लिनु कसले लिन्छ त, कसले लिन्छ?
किन देश बन्नु पर्यो तपाईँलाई? देशको अस्तित्वमाथि खेलवाड भइराखेको छ, तपाईँ देश बनाउने भनेर चाहिँ ठग्ने
त्यसो भए देशको अस्तित्व जोगाउनु अहिलेको प्रमुख प्राथमिकता हो।
हो। अहिले प्राथमिकता के हो भने राष्ट्र बाँच्नु पर्यो। यो देशको लागि चाहिँ तपाईँ नेपाली जनताले राजा खाँचो छ भनेर भनेका छन्। ज्ञानेन्द्र शाहलाई चाहिँ तपाईँको चाहिँ नि आफ्नो दाइको जस्तो चाहिँ दुर्भाग्यपूर्ण स्थितिमा विदेशी शक्तिले नपुर्याउन् भनेर उनले विभिन्न शक्तिसँग चाहिँ एउटा सद्भावनापूर्ण तरिकाले अगाडि बढिरहेका छन्। तर अब साह्रै उनलाई पनि कर्नरमा पारियो, साह्रै धकेल फकेल गरियो, साह्रै थिचोमिचो गरियो र उनी सडकमा भोलि निस्क्यो भनेपछि यो कुनै घर बाँकी रहने छैन।
त्यसो भए अन्त्यमा बताइदिनुहोस्।
सारा खुडा खुकुरी, सारा बन्दुक हतियार ल्याएर सारा जनता सडकमा आउनेवाला छन्। त्यति बेला सेना सेना यी कोही विदेशीहरूको चाहिँ तपाईँको चाहिँ ग्याङमा भर्ती भएका कुनै डिप स्टेटका चाहिँ स्वार्थमा काम गरिरहेका तत्त्वहरू जति पहिल्यै भागिहाल्नेछ।
त्यसो भए गणतन्त्रवादीहरूले चाहिँ देशको अस्तित्व जोगाउन सक्ने तपाईँ देख्नुहुन्न?
गणतन्त्रवादी नै कहाँ छन् न, को छ गणतन्त्रवादी? जब उनीहरू नै भन्छन् तपाईँको, उनीहरू कसैले पनि नेपालमा गणतन्त्र छैन, ठगतन्त्र छ। तपाईँको अमेरिकाको राष्ट्रपतिले भन्ने ठगहरू भनेर
अब कतिपयले के भन्छन् भने गणतन्त्रभित्र पनि राजा उठाउन सक्छन् भनेर भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
त्यस्ता वाहियात कुरा नगर्नु। कतिपयले भन्छन् भन्नु तपाईँ अचम्मको हावादारी कुरा गर्नुहुन्छ।
होइन, हामी तपाईँसँग अहिले हामी अन्तर्वार्ता लिइरहेको छौँ, केही समयपछि तपाईँ यस्तै प्रतिष्ठित अर्को व्यक्तिसँग लिन्छौँ र हामी धारणा
कतिपय को एउटा बुद्धिजीवी, एउटा बुद्धिजीवीको नाम लिनुहोस्, कसले भन्यो गणतन्त्रमा राजा अट्छ भन्ने? कुन चाहिँ पागललाई जान पनि सुन्नु न।
तपाईँले पागल भन्नु, अब नाम नलिउँ अहिले, कसै कसैले भन्नुहुन्छ तपाईँहरू जस्तै हामी अन्तर्वार्ता गर्दाखेरि।
गणतन्त्रमा राजा अट्छ भन्ने पागल हुँदैन। राजतन्त्रमा तपाईँको एउटा खुकुलो खालको संसदीय व्यवस्थाको डिजाइनमा चाहिँ तपाईँको काम भइराखेको छ र तर यसमा चाहिँ तपाईँको अमेरिकनहरू ब्याक भइसके र इन्डियनहरू चाहिँ अहिले हामीले गल्ती गरौँ भनेर करेक्सन गर्न लागिरहेछन्, किन उनीहरूको सुरक्षामा यताबाट थ्रेट भएको छ। चाइनिजहरू पनि यिनीहरूसँग सन्तुष्ट छैनन्। त्यसैले यहाँ नेपालमा चाहिँ नि, नेपालमा राजतन्त्र यदि नेपाली जनताले चाहना राख्छन् भने राजतन्त्र फर्किन्छ भनेर सबले एउटा अप्रत्यक्ष सहमति दिएको अवस्था छ। त्यसैले राजा त यहाँ आउँछन्, अब कसैले रोक्न सक्दैन, नेपाली जनताले निर्णय गरिसके।
हस्, धन्यवाद।
जय गोरख।